रिसाएर
तिमीले बोलेको कुरासँग परमेश्वर रिसाएर
तिम्रो हातको कामलाई नाश गर्ने किन?
सी, तिमीले बोलेको कुराले गर्दा परमेश्वर के गर्नुहुन्छ अरे? तिम्रो हातको कामलाई नाश पार्ने किन?
कामलाई नाश गर्ने।
सी, एउटा सानो कुराले, वचनले परमेश्वरको उपस्थितिलाई हाम्रो घरबाट, हाम्रो जीवनबाट हामी गुमाउन सक्छौँ। हाम्रो हातको कमाईलाई पनि त्यो राम्रो हुँदैन, आशिष हुँदैन। अरू अरू भाषामा कस्तो छ भने एन्जल अफ गड। मन्दिरको सुसमाचार के हो? के लेखेको छ बहिनी?
मन्दिरको समाचार वाहक।
मन्दिरको समाचारको सट्टामा in English it is written angel of God. हाम्रो भाषा यो मलयालममा पनि लेखेको छ स्वर्गदूत। सी, हाम्रो घरमा को हुनुहुन्छ?
येशू।
स्वर्गदूत। येशूको उपस्थिति हुनुहुन्छ भने स्वर्गदूत पनि हाम्रो नजिक, हाम्रो सँग हुनुहुन्छ, घरको भित्र स्वर्गदूत हुनुहुन्छ। यदि हामी हाम्रो नराम्रो बोली हाम्रो मुखबाट आयो भने त्यो स्वर्गदूत त्यो कुरो सुनेर, स्वर्गदूत सुनेपछि परमेश्वर पनि सुन्दैछ होइन र? अनि परमेश्वर रिस उठ्छ अरे, अनि हाम्रो हातको कामलाई पनि राम्रो छैन। हालेलुया। सी, हाम्रो घरको भित्र परमेश्वरको उपस्थितिलाई गुमाउने कुनै कुरा हुनु हुँदैन। कतिजना तपाईँहरू बुझ्यो कुरा? अहिलेसम्म तपाईँहरू यो कुरा नसुने होला। कोही कोही घरमा गएपछि पुरा फिल्मको सिडीहरू, फिल्मको के हो क्यासेटहरू भिसिआरमा हालेर यति छ। कारको भित्र गएपछि पनि सिनेमा गीत नरकमै जान्छ। हालेलुया।
हालेलुया।
नरकमा जान्छ। त्यो संसारको मान्छेको कुरा हो त्यो। हामी संसारको मान्छेहरू होइन, हामी स्वर्गका मान्छेहरू। स्वर्गीय बनाउनु भयो प्रभु हामीलाई। को बनाउनु भयो हामीलाई? स्वर्गीय नानीहरू। स्वर्गीय नानीहरू प्रभुको पवित्र रगतले मोल तिरेर किन्नु भएको नानीहरू फेरि फिल्म हेरेर उनीहरू रमाउन सक्दैन, सक्दैन, सक्दैन। आमेन।
आमेन।
यदि यस्तो अवस्था छ भने पश्चाताप गरौँ, पश्चाताप गरौँ। फिल्मका अगाडि बस्ने होइन, येशूको आगमनमा जान्दैन। हालेलुया।
हालेलुया।
जुन परमेश्वरको आत्मा जुन कुरा हाम्रोसँग बोल्दैछ हामी सुन्यौँ भने राम्रो हुन्छ। किनकि प्रभुले भन्नुभयो तिमीहरू संसारका सी परमेश्वरको उपस्थिति प्रभु येशू हाम्रो घरमा बस्नको लागि इच्छा छ भने प्रभुलाई दुःखै तुल्याउने केही कुरा हाम्रो घरमा नराख्ने। त्यसपछि प्रभुको उपस्थिति हाम्रो घरमा बस्नुहुन्छ। नत्र राति सुत्ने बेलामा कस्तो कस्तो स्वप्न देख्छन्, कस्तो कस्तो कुराहरू आउँछन्, कुट्नेछन्, पिट्नेछन्, यो कुराहरू मात्र देख्नेछन्। पागलले तपाईँहरू प्रभुको वचन ध्यान गरो, प्रभुको वचन पालन गर्नको लागि समर्पण गरो। यो शैतानको शक्तिहरू सबै तपाईँहरूको घरको भित्रबाट हटाएर जानेछ येशूको नाममा। हालेलुया। त्यो समयमा बसेर प्रार्थना गरो, प्रभुलाई धन्यवाद चढाओ, प्रभुको गीतहरू गाओ, प्रभुको गीत आलो अभिषेकमा प्रभुको सिडी पाइन्छ तपाईँहरूलाई, क्यासेट कति कति पाइन्छ, एक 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 एक। आमेन।
आमेन।
यदि इन्टरनेट छ भने तपाईँहरू अस्ति अर्कोमा बहिनी गवाईमा भनेको थियो कस्तो कस्तो नेपाली पास्टरहरूको राम्रो प्रचार तपाईँहरू सुन्न सक्छौ। हाल्नुहोस्, सुन्नुहोस्। हालेलुया।
हालेलुया।
Praise the Lord. म अहिले भर्खर एउटा टिभी किनेको। टिभी भनेपछि म इन्टरनेट जोडेको, इन्टरनेट भनेपछि म ए जोडेको छैन, इन्टरनेट त छ, केबल छैन। अहिले तपाईँहरू आएपछि त्यो सानो नानीको त्यो बाणी के के कुराहरू छ हेर्नको लागि त्यो मात्र हाल्छ, अनि एबिसीहरू सिकाउने कुराहरू हुन्छ। बाँकी सधैँभरि हामी प्रभुको युट्युबमा पाइन्छ प्रभुको कुराहरू। त्यो म भए तापनि आन्टी भए तापनि त्यो सुनेर बस्छ। हालेलुया।
हालेलुया।
हाम्रो घर कस्तो हुनु परेको छ? सुसमाचारको आशिषको सहभागी भएको घर।
आशिषको सहभागी। आमेन।
त्यो समयमा अरूहरू भन्छ त्यो घरमा को छ?
येशू। आमेन।
यदि अरू अविश्वासीहरूको जस्तै हाम्रो घर भयो भने।
खोल्ने छैन, उनीहरू आउँछन्, आएर खेलेर फिल्म हेरेर बस्छन् तपाईँको घरमा आएर। हेर्नुहोस्, आमेन। यदि उनीहरूभन्दा हाम्रो परिवारमा, हाम्रो घरको एउटा अलगदाई सप्रेसन हामी चाहेको छ भने प्रभुको वचन अनुसार हाम्रो घरलाई हामी तयार पार्ने। धेरै बिमारीहरू हामीलाई छोडेर जानेछन्, शैतानको शक्तिहरू छोडेर जानेछन्, कारण येशूको उपस्थिति। हालेलुया। येशू ख्रीष्ट कालवरी क्रुसमा मर्नुभन्दा अघि नै मन्दिरमा गएर मन्दिर सफाई गर्नुभएको थियो। के गर्नुभयो? हाम्रो घरको भित्र पनि एउटा सफाईको जरुरी छ। हालेलुया। अनावश्यक कुरोहरू सबै कुडामा हाल्नु। हालेलुया। त्यसपछि धेरै शान्ति पाइन्छन्, त्यसपछि धेरै बिमारीहरू छोडेर जानेछन्, त्यसपछि धेरै शैतानहरू छोडेर जानेछन्। हालेलुया। त्यो घरको भित्र को हुनुहुन्थ्यो?
येशू।
अरूहरू भयो, त्यो घरको भित्र येशू हुनुहुन्छ। सुसमाचारको आशिषको सहभागी भएको त्यो घरको कुरा, त्यो घरको भित्र पहिलो कुरा अरूहरू सुन्यो भन्यो, त्यो घरको भित्र को हुनुहुन्छ?
येशू।
त्यो घरको भित्र येशू हुनुहुन्छ। हालेलुया, Praise the Lord. हाम्रो बारेमा हाम्रो घर प्रार्थनाको घर हो। हाम्रो घर केही सल्लाह पाउँछ त्यो घरमा गएपछि, त्यो घरमा गएपछि शान्ति पाइन्छ भनेको अरूहरूले भन्न पाउन्। आमेन। दोस्रो कुरा, यस घर परमेश्वरको नानीहरूको निम्ति, परम विश्वासीहरूको निम्ति, परमेश्वरको दासहरूको निम्ति ढोका खोलेर राखिएको एउटा घर। पहिलो कुरा येशू हुनुहुन्थ्यो। दोस्रो कुरा, यस घरको भित्र अहिले के भएको छ? प्रचार हुँदैछ। के हुँदैछ अहिले यस घरको भित्र? अहिले हामी सेवा चलाउँदैछ। जो पनि आउन सक्छौ, ढोका खोलेर राख्नुहोस्। हाम्रो घरको ढोका विश्वासीहरूको लागि खोलेर राख्ने, परमेश्वरको दासहरूको लागि हाम्रो घरको ढोका खोलेर राख्ने, कहिले कहिले परमेश्वरको दासहरूलाई घरमा बोलाउने। आमेन। मलाई खुसी लागेको थियो त्यो दिनमा उनीहरूको घरमा, मेरो कुबीर ब्रदरको घरमा एक दिन सहयोगपछि ल पास्टर आउनुहोस्, खाना खानुहोस्। त्यसको अर्थ मलाई खानाको लागि बोलाउने कुरा होइन। कहिले कहिले तपाईँहरूको घरमा बोलाउनुहोस् परमेश्वरको दासहरूलाई, राम्रो विश्वासहरूलाई बोलाउने। सबै विश्वासीहरूको बारेमा म भन्दैन। आत्मिक भएको प्रार्थना गर्ने, उपवासमा बस्ने, प्रभुको वचन पढ्ने विश्वासीहरूको लागि तपाईँहरूको घरको ढोका खोलेर राख्ने, कहिले कहिले बोलाउने, आउनुहोस् तपाईँहरू। आमेन। कहिले कहिले परमेश्वरको दासहरूलाई बोलाउने, त्यो आशिष हो तपाईँहरूको लागि, कारण येशू घरमा हुनुहुन्छ। Hallelujah, hallelujah, Praise the Lord. See, त्यो लुदियाको बारेमा, लुदिया होइन र, 16 अध्याय, प्रेरितको पुस्तक 16 अध्यायमा लुदियाको हृदय परमेश्वर खोल्नुभयो। प्रेरित पौलले प्रचार गर्ने वचन सुन्नको निम्ति लुदियाको हृदय खोलेपछि लुदियाले पानीको बप्तिस्मा लिनुभयो परिवार समेत। पानीको बप्तिस्मा लिएपछि लुदियाले भन्दैछ, परमेश्वरको दासहरू हाम्रो घरमा आउनुहोस्, हाम्रो घरमा आएर सुत्नुहोस्, तपाईँहरू हाम्रो घरमा आएर खाना खानुहोस्। कहिले त्यो कुरा भयो? हृदय परमेश्वर खोलिदिनु भएपछि। हालेलुया। पढ्नुहोस् 16 अध्याय कति वचन? प्रेरित 16 अध्याय 14 र 15 पद। 14 र 15। यस, पढ्नु।
अनि थियातीरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वरभक्त स्त्रीले हाम्रा वचन सुनिन्।
हाम्रो वचन सुने अनि
पावलले बोलेका कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनुभयो।
अनि
जब तिनी र तिनका घरका सबैको बप्तिस्मा भयो, तब तिनले हामीलाई बिन्ती गरिन्, यदि तपाईहरूले मलाई प्रभुकी विश्वासिनी ठान्नुहुन्छ
यदि तपाईहरूले प्रभुको विश्वासनी
भने मेरो घरमा आएर बस्नुहोस्।
ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। अनि
र तिनले हामीलाई कर लगाइन्।
सी तिनले के गरे अरे?
कर लगाए।
कर लगाए। यदि तपाईहरू हामी प्रभुमा विश्वसनीय छ भने ठान्यो भने मेरो घरमा आएर बस्नुहोस्। कर लगाए। हालेलुया। येशू प्रभु हाम्रो हृदयको भित्र आउनु भएपछि, हाम्रो घरको भित्र आउनु भएपछि हाम्रा यस्तो प्रकारको विचारहरू आउँछन्। आमेन।
आमेन।
भनेको कुरा पागलले अरूहरू सुन्छन्, त्यो घरको भित्र येशू हुनुहुन्छ। अर्को कुरा, परमेश्वरको नानीहरूको निम्ति, परमेश्वरको दासहरूको निम्ति आफ्नो घर डोर खुला राख्नुहुन्छ।
खुला राख्नु।
उहाँहरूलाई रमाउने, उहाँहरूको खुसी विश्वासीहरूको सँग हुन्छ, परमेश्वरको दासहरूको हुन्छ। हालेलुया। सो नयाँ वर्षको सेवामा परमेश्वरमा रमाउने मानिसहरू एउटा कुरामा रमाउँछन्, सङ्गतिमा रमाउँछन्, विश्वासीहरूको सँग रमाउँछन्, परमेश्वरको दासहरूको सँग रमाउँछन्। हालेलुया।
हालेलुया।
सी यस घरको अवस्था सबै मानिसहरूको निम्ति, सुसमाचारको निम्ति, प्रभुको सङ्गतिको लागि घरको ढोका खोलेर राख्नु भएको थियो यो घर, कारण येशू हुनुभएको कारणले। आमेन।
आमेन।
सो सी हप्ता हप्तामा हामी एक एक घरको भित्र यसरी यसरी सेवा राख्ने राम्रो कुरा हो। खुसी साथ राख्ने, ओ यसपालि त मेरो घरमा होला, त्यस्तो प्रकारले कोही पनि नराखो। ओ खाना नदिए तापनि मेरो विचारमा तपाईँहरू खानाको कुराहरू बन्द गर्नुहोस्। यी खानाको कुराले गर्दा के छ भने, ओहो के बनाऊ यहाँ, गएको पालि उता सेलरोटी बनायो, चिकन बनायो, कति कतिले त्यो सेवा राख्नुको लागि फेरि करले गर्दा फेरि राख्न पर्छ, तर केही मन छैन। हालेलुया। खानेको कुरा होइन मेन कुरा। अनि अर्को कुरा म भन्नको लागि चाहन्छु, सेवा राख्ने बेलामा घरका मान्छेहरू भान्साकोठामा त्यो मार्ताका जस्तै काम हुन्छ। मार्ता मरियाको कुरा, प्रभु येशू घरमा आउनु बेलामा मार्ता कहाँ हुन्थ्यो?
किचनमा।
मार्ता त भान्साकोठामा, ओ येशूलाई के दिने विचारमा। मरिया कहाँ छ?
येशूलाई
येशूले भन्नुभयो एउटा कुरा मात्र पुग्छ, मरिया त्यो राम्रो कुरा।
चुनेको छ।
हालेलुया। अनि कोही कोही विश्वासीहरू सेवाका समयमा भान्साकोठामा मार्ताका जस्तै येशूलाई मन छैन, इच्छा छैन, येशूलाई त्यो कुरा मनपर्ने कुरा छैन। सेवाका समयमा भान्साकोठामा सेलरोटी नबनाऊ, यदि बनाउनुको इच्छा पनि पागलै बनाएर रखो, नबनाए तापनि केही पनि हुँदैन। Hallelujah. Praise the Lord. Hallelujah. See, येशूको कुरा घरको भित्र सेवा, येशू आउनु भएपछि हामी येशूको सँग बस्ने, येशूको पावदानमा बस्ने, बसेर अहिले तपाईँहरू सुनेको जस्तै येशूको मुखबाट आउने कुरा सुनेर बस्ने, यही असल कुरा। अलिकति भोगेले बसे त पनि केही छैन, एक आएपछि भोगेले हुँदैन। आमेन। हालेलुया। हालेलुया। कतिवटा कुरा भने घरको बारेमा अरूहरू येशू त्यो घरमा हुनुहुन्छ भनेर भन्यो। अर्को कुरा सबैको लागि ढोका खुला राख्यो। अर्को कुरा यस घरको कुरा हामी हेरेपछि बिरामीहरू पनि, बिमारी मानिसहरू पनि ल्याउनको लागि हृदयको यति चाहना भएको एउटा घर हो। कोही कोही सेवाका समयमा बिमारीहरू आएर यहाँ इच्छा छैन बिमारी, तर त्यो घरका मान्छेहरूको चाहना बिमारीहरू आओस्, जुनसुकै अवस्थामा भएका मान्छेहरू आओस्, किनकि हृदयमा दयाले भरिएकोहरू। Nursing home. Hallelujah. Nursing home. आमेन। अर्को कुरा यस घरको मालिक एउटा कुरा एडजस्टमेन्ट गर्ने मान्छे हो। को? सुसमाचारको सेवाको आशिषको निम्ति जुनसुकै एडजस्टमेन्ट गर्नको लागि तयार छ।